नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष एवं जीटीए प्रमुख अनित थापाले नगरपालिका चुनावको तयारी गर्दै मिसन खरसाङ, मिसन कालेबुङ अनि मिसन मिरिक नारीहरूले बोकेर लगेको होस् भनी बताएका छन्। जीटीए शिक्षक नियुक्ति मामिला कलकत्ता उच्च न्यायालयद्वारा दिएको सीबीआई जाँचको आदेश सुप्रिम कोर्टद्वारा गरे खारिज। एकै किस्तीमा 20% बोनस दिनुपर्ने मागमा हाल पहाडको चिया श्रमिकहरूले गरिरहेको आन्दोलनलाई गोर्खा जनआवाज अनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले गरे पूर्ण रूपले समर्थन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष एवं जीटीए प्रमुख अनित थापाले नगरपालिका चुनावको तयारी गर्दै मिसन खरसाङ, मिसन कालेबुङ अनि मिसन मिरिक नारीहरूले बोकेर लगेको होस् भनी बताएका छन्। पार्टी अध्यक्ष अनित थापाले नारी शक्तिको चौथो स्थापना दिवसको समारोहमा सदस्यहरूलाई स्थापना दिवसको शुभकामना अनि बधाई दिँदै भने, पुरुष 100% हुन् भने नारी पनि 100% नै हुन्। नारी सशक्तिकरणको कुरा गर्छौँ भने नारी अनि पुरुष समान हुन् भन्ने सोच पनि राख्नुपर्छ। भागप्रमो पार्टीले पहाडमा पाँचजना नारीहरूलाई पञ्चायत समितिको सभापति बनाएर राखेको छ। अनित थापाले अघि भने, म चाहन्छु कि कुनै दिन जीटीए जस्तो व्यवस्था पनि नारीले नै चलाओस्। नारी भएकोमा घमण्ड गर्नु सक्नुपर्छ। हामी नारीलाई अघि लैजान प्रयासरत छौँ, तर हाम्रो प्रयासमा तपाईहरूको पनि साथ हुनुपर्छ। उनले पार्टी सिद्धान्त अनि सोचले चल्छ, हल्ला गरेर आक्रोश देखाएर पार्टी चल्दैन भन्दै भने, आजको दिन खुसीको दिन हो। आगामी दिनमा नगरपालिकाको चुनाव हुँदैछ। त्यो चुनावमा पनि नारीकै वर्चस्व होस् भन्ने सोच लिएर जानुहोस्। त्यो सोचलाई कार्यमा परिणत गर्न ऊर्जा लिएर जानुहोस्। मिसन खरसाङ, मिसन कालेबुङ अनि मिसन मिरिक नारीहरूले बोकेर लगेको होस् भनी तिनले बताएका छन्।
जस्तो हेर्नुहोस्, यो जन्म्यो, यसको मरण छैन अब। र यसमा यसलाई अझै राम्रो बनाउने तपाईँहरूको ठुलो जिम्मेवारी छ, तपाईँहरूको धेरै ठुलो जिम्मेवारी छ। र अलिकति हामीले हो, तपाईँहरूले धेरै सङ्घर्ष गर्नुहुन्छ पार्टीको टाइममा, पार्टीको क्रियाकलापमा सबै कुरो हुन्छ, तर कहाँ चाहिँ हामी चुक खाँदैछौँ भन्ने तपाईँहरूले त्यो पनि याद गर्नुपर्छ। हेर्नुहोस्, हामी कतिवटा ठाउँमा इलेक्सनमा हार्यौँ, कतिवटा ठाउँमा जित्यौँ, फेरि हार्यौँ। र हार्दाखेरि चाहिँ हामीले दोष दिन्छौँ, सजिलोसँगले यस्तो दोष दिन्छौँ, यस्तो दोष दिन्छौँ। त्यो दोष दिनुभन्दा अगाडि पहिला ऐनामा उभिएर हेर्नुपर्छ हामीले आफूले आफूलाई। तपाईँहरू त लिडर हो नि त, पञ्चायत समितिको प्रधान, पञ्चायतको चेयरपर्सन, एमएलए, जिटिए चिफ एक्जिक्युटिभ, सभासद, कमिसनर, चेयरपर्सन, एक्जिक्युटिभ सभासद।
जीटीए शिक्षक नियुक्ति मामिला कलकत्ता उच्च न्यायालयद्वारा दिएको सीबीआई जाँचको आदेश सुप्रिम कोर्टद्वारा खारिज गरिएको छ। जसुबुद्दिन मण्डल अनि समूहद्वारा कथित जीटीए शिक्षक भर्ती घोटालामाथि कलकत्ता उच्च न्यायालयद्वारा दिएको सीबीआई जाँचको आदेशलाई सुप्रिम कोर्टले आज भएको सुनवाईमा खारिज गरेको छ। दुवै पक्षको बहस सुनेपछि न्यायाधीशहरूले यस्तो निर्णय दिएको हुन्। स्मरण रहोस्, जसुबुद्दिन मण्डल अनि समूहले जीटीए शिक्षक नियुक्तिमा भाइ भतिजावाद भएको आरोप लगाएका थिए। जीटीएले उक्त आरोपको खण्डन गर्दै पहाडमा शिक्षक नियुक्तिको कुनै आधार नरहेको अनि अहिलेसम्म कुनै नियम कानुन नभएको बताएका थिए। विगत 2020-25 वर्षदेखि विद्यालयहरूमा नियुक्ति नभएकोले भलिन्टियर शिक्षकहरूले निस्वार्थ रूपमा शिक्षादान गरिरहेका थिए अनि उनीहरूको स्थायीकरणको मुद्दा राज्य सरकार समक्ष विभिन्न दलहरूले बारम्बार उठाइरहेको थियो। धेरै वर्षको प्रयास अनुसार उनीहरूले नियुक्त पाउन सफल बनेका थिए। कुनै पनि ठाउँमा धेरै वर्ष काम गरेपछि उनीहरूको मूल्याङ्कन हुनुपर्छ भन्ने जीटीएले ठान्दछ। आजको निर्णयमाथि पहाडका विभिन्न विद्यालयतिर कार्यरत भुक्तभोगी शिक्षक शिक्षिकाहरूले हर्ष प्रकट गर्दै जीटीए प्रमुख अनित थापा अनि राज्य सरकारलाई विशेष धन्यवाद चढाएका छन्। साथै शिक्षामाथि आधारित संवेदनशील विषयमा पहाडका विभिन्न राजनैतिक दलहरूलाई गम्भीर बहस अनि विमर्श गरेर मात्र निष्कर्षमा आउने अपिल गरेका छन्। किनभने अहिले 2000 जति शिक्षकहरू पहाडबाट हटे विद्यार्थीहरूको भविष्य कता जान्छ, फेरि कहिले नियुक्ति हुन्छ, नयाँ नियुक्ति नभइन्जेल विद्यार्थीहरूलाई कसले पढाउँछन् भन्ने जस्ता गम्भीर प्रश्नहरू केही सचेत अभिभावकहरूले उठाएको जान्नमा आएको छ। एकजना बिराउने शाखा पिराउने उखान चिरार्थ पार्न त्यो घातक हुने केही शिक्षाविदहरूको भनाइ छ। आजको यस निर्णयलाई संयुक्त माध्यमिक शिक्षक संगठनले स्वागत जनाउँदै यसको निमित्त राज्य सरकार र जीटीए र जीटीए प्रमुख अनित थापाप्रति आभार व्यक्त गरेको छ। संगठनको पक्षमा अध्यक्ष जोन राई, सचिव सन्तोष छेत्री र प्रवक्ता मनोहर शर्माले यस विषयमा पहाडका भुक्तभोगी शिक्षक शिक्षिकाहरूको जित भएको छ भनी बताएका छन्। एकै किस्तीमा 20% बोनस दिनुपर्ने मागमा हाल पहाडको चिया श्रमिकहरूले गरिरहेको आन्दोलनलाई गोर्खा जनआवाज अनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी पूर्ण रूपमा समर्थन जनाएको छ। बोनसको समय सालैपछि झमेला हुने गरेको बताउँदै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका अध्यक्ष पासाङ शेर्पाले भने, एउटी चेलीलाई गोर्खा जनआवाज अनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई अघि आएर बोलिदिने अनुरोध भिडियो मार्फत गरेको कारण हामी अघि आएका हौँ। यो जातिमाथि आएको सङ्कट हो, किन बोनसको लागि झगडा हुन्छ भन्ने विषय हो। श्रमिकहरूलाई केही पनि समस्या परेको खण्डमा चालकहरू सधैँ उनीहरूसित खडा हुने शेर्पाले बताएका छन्।
जय गोर्खा। र आज हामी गोर्खा जनआवाज र हिमालयन ट्रान्सपोर्ट है कोअर्डिनेसन कमिटी, हाम्रो चालक सङ्गठन र आज हामी दार्जिलिङको वर्तमान समस्या है, यो एउटा जातिको समस्या है, जुन चाहिँ टी गार्डनको बोनस हाम्रो गोर्खे जातिहरूले जुन पाउनुपर्ने बोनसको हक है, सालै पछि यो एउटा झमेला नभई नपाएको देखेकोले गर्दा र हामीलाई टी गार्डनबाट एउटा चेलीले है एउटा भिडियो मार्फत चालक सङ्गठन र जनआवाजले पनि यो बोनसमाथि केही सहयोग गरिदिनुहोस्, केही बोलिदिनुहोस् भनेकोले गर्दा आज हामी यहाँ जम्मा भएको छौँ। र यो हाम्रो यो एउटा जातिमाथि आएको सङ्कट हो है। र यो सालै पछि हामीले चाहिँ किन यसरी चाहिँ बोनसको लागि झगडा गर्नुपर्छ भन्ने विषय हो यो है। र हामी यो टी गार्डनको हामी श्रमिकहरूलाई चाहिँ म एज अ चालक सङ्गठनबाट भने के भन्नु चाहन्छु भने हजुरहरूलाई कुनै पनि सङ्कट परेको खण्डमा चालक चाहिँ सदैव तपाईँहरूको पछाडि खडा।
चियाबारी श्रमिकहरूले 20%को दरले बोनस नपाउनुको कारण जीटीएको सत्तामा रहेको राजनैतिक पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कारणले हो भनी बौद्ध धर्मगुरु एवं गोजमुमो खरसाङ महकुमा समितिको सभापति पेम्बा रिम्पोछेले आरोप लगाएका छन्। दशैं आउने लागिसक्यो तर चियाबारी श्रमिकहरूको बोनसको अहिलेसम्म छिनाफाना भएको छैन भन्दै यसमा जीटीएको सत्तामा रहेको राजनैतिक पार्टी भागोप्रमोको षड्यन्त्र हो भनी बताएका छन्। उनले आरोप लगाउँदै भने, दार्जिलिङ क्षेत्रमा जीटीएको सत्तामा भागोप्रमोले सत्ता सम्हालेपछि 20%को दरले बोनस नपाएको हो र चियाबारी श्रमिकहरूको समस्या सृजना हुन थालेको आरोप लगाएका छन्। पेम्बा रिम्पोछेले भागोप्रमोले सत्ता सम्हाल्नु अघि चियाबारी श्रमिकहरूले 20% बोनसको लागि गेट मिटिङ, धरना र के के गर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले जीटीएको सत्तामा रहेकोहरूले चियाबारी श्रमिकहरूमाथि हेलचेक्राइ गरिरहेको आरोप लगाएका छन्। उनले यसको साथै विभिन्न आरोपहरू लगाएका छन्।
सबैलाई र विशेष गरी हाम्रो पहाडको श्रमिक, चाय श्रमिकहरूको, चिया बगानको श्रमिकहरूको बोनसको लागि चाहिँ सबैभन्दा यहाँनिर ठुलो षड्यन्त्र चाहिँ हाम्रो दार्जिलिङमा जुन जिटिए छ, भागो प्रमो पार्टीको सबभन्दा ठुलो षड्यन्त्र हो। किनभनेदेखि आज सम्पूर्ण हाम्रो भारत देशभरि धेरैवटा चिया बगानहरू छ, तराई डुवर्सदेखि लगाएर अन्य अन्य जग्गा, केरलादेखि लिएर थुप्रै जग्गामा चिया बगानहरू छ, अरू अन्य थुप्रै किसिमको इन्डस्ट्रीहरू छ र त्यहाँनिर कुनै किसिमको यस्तो दुःख हुँदैन। हाम्रो दार्जिलिङमा चाहिँ जब यो जिटिए, यो भागो प्रमोले सत्ता सम्हालेकोदेखि चाहिँ बार बार यस्तो किसिमको प्रब्लमहरू आइरहेको छ र सबभन्दा ठुलो षड्यन्त्र यहाँ भइरहेको छ कि भागो प्रमो र जिटिए चिफले नै यो ठुलो षड्यन्त्र गरेको हो।
आज बेलगाछी चियाबारीमा बीजेपीका नेता जुगल झाको पुतला दहन गरियो। तराई र डुवर्सको चियाबारीहरूमा 16% बोनस दिने निर्णयको विरुद्धमा आज तराईको बेलगाछी चिया कमानमा 16% पूजा बोनसको विरुद्धमा बेलगाछी चिया कमानका बीजेपी श्रमिक संगठनले बीजेपीकै नेता जुगल झाको पुतला दहन गर्दै जुगल झा मालिकको दलाल हो, कलकत्तामा भएको बैठकमा मालिक र राजनीतिक पार्टीकै नेताहरूको कुरा सुनेर जुगल झाले 16% बोनसमा सही छाप गरेको हो। हामी 16% बोनसको निर्णय मान्दैनौँ, 20%ले पूजा बोनस दिएको हुनुपर्छ भन्दै आज बेलगाछी चिया गोदाम अघि नारा जुलुस गर्दै श्रमिकहरूले जुगल झाको पुतला दहन गरेको छ।
अलिकति टच पुग्दैन, ठिकापत्ती पुग्दैन, कम्पनीले पैसा दिन्छ। तर जुन चाहिँ माग दाबी छ, कम्पनीबाट पाउने अधिकार जुन चाहिँ छ लेबरको, त्यो हितमा कुन नेता बोलिदिन्छ यहाँ आएर? कुनै नेता त बोल्दैन। आज बेलगाछी होइन, बहुत बगानमा छ, गेजेटियर त फुलफिल छैन त। तर प्लान्टेसन एक्ट भन्छ, जुन चाहिँ भन्छ, PLA भन्छ, प्लान्टेसन लेबर एक्ट, त्यो एक्टमा त यो लेखेको छ त, संविधान छ कि अब तपाईँ 35 दिनको भित्र रिटायर भएर 35 दिन भयो भने तपाईँको गेजेटियर फुलफिल हुन्छ। कुन बगानमा छ? कुनै बगानमा छैन। त कलकत्तामा बसेर जति नेता फैसला गर्छ, त्यो गोजी भर्नुको लागि बसेको कि जनताको हितको लागि बोलिदिने काम हो तिनीहरूको लागि? आज बेलगाछी होइन, पुरा तराई डुवर्स हिल्समा कतिवटा क्वार्टर छ, साल पछिको 3 सालमा क्वार्टर बन्ने काम हो, तर क्वार्टर बनेको छैन। मान्छेको पिएफ जुन चाहिँ कुनै पनि कम्पनी, प्राइभेट कम्पनीमा जब कुनै पनि
सभासद भूपेन्द्र बम्जन पुत्री शोकमा परेका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पोख्रेबुङ चामोङ समष्टि कार्यकारी सभासद भूपेन्द्र बम्जन पुत्री शोकमा परेका छन्। खेलकुद तथा माछा पालन विभागीय प्रमुख साङमा चियाबारी रानीवन निवासी तिनकी छोरी नर्गिमा बम्जनको 23 वर्षको उमेरमा हिजो निधन भयो। तिनले आफूपछि आप्पा, आमा, माम, मेमे तथा अन्यलाई छाडेका छन्। स्वर्गीय बम्जनको अन्तिम संस्कार भोलि हुने पारिवारिक सूत्रबाट जानकारी पाइएको छ। अब पालो भएको छ छोटो विश्रामको।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Nagaland State Dear Puja Bumper 2024 lottery, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry.
Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विश्रामपछि पुनः स्वागत। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन नारी शक्तिको चौथो स्थापना दिवस खरसाङमा सम्पन्न भएको छ। खरसाङको नयाँ बजार स्थित टाउन सार्वजनिक भवनमा सम्पन्न उक्त चौथो स्थापना दिवस समारोहको अध्यक्षता भारतीय गोर्खा नारी शक्तिको केन्द्रीय अध्यक्ष अनु छेत्री प्रधानले गरेका थिए भने प्रमुख अतिथिको रूपमा जीटीएको मुख्य कार्यपाल अनित थापा उपस्थित रहेका थिए। मैया ठकुरी, सबिना गिरी र अनुषा लामाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण नारी शक्तिको केन्द्रीय समितिको कार्यालय सचिव पासाङ अग्रवालले राखेका थिए। सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूमा बाहुलीबाट धूप दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा डे लाइट डान्स एकाडेमी गाडीधुराका नानीहरूले गणेश वन्दना नृत्य गरेर थालिएको कार्यक्रममा नारी शक्तिको चौथो स्थापना दिवसको अवसरमा केक काटेर हर्षोल्लासको साथमा पालन गरिएको छ। कार्यक्रममा सभासद नोबल बम्जनकी सुपुत्रीको निधनमा श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण गरिएको थियो। कार्यक्रममा नारी शक्ति खरसाङको टिमद्वारा उद्बोधन गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा नारी शक्तिको सांगठनिक गतिविधि प्रतिवेदन नारी शक्तिको केन्द्रीय महासचिव प्रतिभा कुमाईले राखेकी थिइन्। गोर्खाल्यान्ड क्षेत्रबाट कालेबुङका हिस्से भुटियाले मिस्टर युनिभर्स बडी बिल्डिङ च्याम्पियनसिपमा सिल्भर मेडल जितेर क्षेत्रको गौरव बढाएका छन्। गत 20, 21 र 22 सेप्टेम्बरको दिन मुम्बईको महाराष्ट्रमा सम्पन्न भएको Mister Universe Body Building and Men and Women Physique च्याम्पियनसिपमा दार्जिलिङ पहाडका सात खेलाडीहरूले समग्र गोर्खाल्यान्डको प्रतिनिधित्व गरेका थिए। तीमध्ये हिस्से भुटियाले मेन फिजिक युनिभर्स विधामा उत्कृष्ट प्रदर्शन गर्दै सिल्भर मेडल जित्न सफल भए। भुटियाको यस उपलब्धिलाई कालेबुङमा ठूलो सम्मानको साथ स्वागत गरियो। कालेबुङ Divisional Body Building and Fitness एसोसिएसनले खेलाडीलाई भव्य रूपमा स्वागत जनाएका छन्। यो ऐतिहासिक क्षणलाई मनाएका छन्। यो सफलता कालेबुङको लागि ठूलो गौरवको विषय बनेको छ, किनभने यससँग युनिभर्स स्तरको खिताब जित्ने कालेबुङका खेलाडीहरूको सङ्ख्या दुई पुगेको छ भनी बताएका छन्।
म सर्वप्रथम त हाम्रो कालिम्पोङ बडी बिल्डिङ एसोसिएसन साथै गोर्खा बडी बिल्डिङ एसोसिएसनका हाम्रो मेम्बरहरू है र हाम्रो मिडिया तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज मलाई यहाँ यसरी स्वागत गरिदिनु भएकोमा है। र हामीले अहिले दुःख गर्थ्यौँ होइन, यतिकै लागि हो होइन, यही एचिभमेन्ट होइन, यही सम्मानहरू पाओस् भनेरै हामीले बडी बिल्डिङ जति पनि बडी बिल्डर छ हामीले त्यसकै लागि गर्छौँ होइन। र मलाई आज धेरै खुसी लागिरहेछ आजको दिनमा यसरी तपाईँहरूले यसरी सम्मान दिएर यसरी अगाडि अलि उभिनु पाउँदा धेरै खुसी लागेको छ। र म युथहरूलाई पनि भन्नु चाहन्छु कि नराम्रो बाटोतिर नलागेर राम्रो बाटोतिर लाग्ने है, वर्कआउट गर्ने, स्पोर्ट्सहरू धेरै छन्, धेरैमा पार्टिसिपेटहरू गर्नु सकिन्छ। र अहिले हालैमा हाम्रो जिटिए
र कालिम्पोङ बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनको एउटा मेम्बर, साथै हाम्रो अलगडा जिमको चाहिँ तपाईँको ओनर पनि हो उहाँ चाहिँ। र अहिले जुन चाहिँ भर्खरै 20, 21, 22 जुन चाहिँ तपाईँको मिस्टर युनिभर्स मुम्बई महाराष्ट्रमा भएको थियो र त्यसमा चाहिँ हाम्रो गोर्खाल्यान्ड क्षेत्रबाट चाहिँ सातजना पार्टिसिपेन्ट्सहरू चाहिँ त्यहाँ गएका थिए र तीमध्ये अरू सबैले पनि आफ्नो आफ्नो पोजिसन पाएको छ, कोही सेकेन्ड, कोही थर्ड, कोही फोर्थ भएर आएको छ। तीमध्ये म्यान फिजिकमा चाहिँ हाम्रो कालिम्पोङबाट हिस्से भाइ होइन, क्लासिक फिजिकमा चाहिँ युनिभर्समा चाहिँ सेकेन्ड प्लेस प्राप्त गरेर सिल्भर मेडल पाएको छ र त्यो तपाईँहरूको आज सामुन्ने हामी राखिरहेका छौँ।
पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत मानेबुङ देन्तामको उत्तरे जाने सडक मार्गबीच सिङसारे पुलमा ग्लास डेक स्काइवकको लागि चयन गरिएको कारण प्राविधिक परीक्षणको लागि अस्थायी रूपमा पुल बन्द गरिएको छ। बहुचर्चित पर्यटक स्थल तथा लोकप्रिय पर्यटकीय गन्तव्य सिङसोर पुल प्राविधिक परीक्षणलाई सहज बनाउन सवारी आवागमनको लागि अस्थायी रूपमा बन्द गरिएको छ। गत 21 सेप्टेम्बरदेखि बन्द अवस्थामा रहेको छ। उक्त पुल भने आगामी 26 सेप्टेम्बरदेखि अचल रहने बताइएको छ। यसै सिङसोर खोलामाथि अवस्थित झोलुङ्गे पुललाई विश्वस्तरीय ग्लास डेक स्काई ब्रिजमा रूपान्तर गर्ने प्रारम्भिक चरण रहेको बताइएको छ। सिक्किमको सबैभन्दा अग्लो र एसियाको दोस्रो अग्लो पुलको रूपमा चिनिने सिङसोर सस्पेन्सन ब्रिजलाई पर्यटन तथा नागरिक उड्डयन विभागले सडक तथा पुल विभागबाट लिएपछि यसको विकास भइरहेको बताइएको छ। सिलिगुडीमा भाजपाको र्‍यालीमा प्रदेश अध्यक्ष सुकान्त मजुमदारले भाग लिए। पार्टीले उत्तर बङ्गालमा राजनैतिक रूपमा पीडित भाजपा समर्थकहरूको समर्थनमा आवाज उठाएको छ। भाजपा प्रदेश अध्यक्ष तथा केन्द्रीय मन्त्री सुकान्त मजुमदारको उपस्थितिमा आज सिलिगुडीको बाघजतिन पार्कबाट पीडितहरूलाई न्यायको माग गर्दै विशाल र्‍याली निकालियो। उक्त र्‍यालीमा सांसद राजु बिष्टको पनि उपस्थिति रहेको थियो। साहित्यकार स्वर्गीय मनबहादुर गुरुङ नाट्य सम्मान 2024ले नाट्यकर्मी ललित तिवारीलाई अलङ्करण गरिने भएको छ। भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार, नाटककार, सङ्गीतज्ञ स्वर्गीय मनबहादुर गुरुङको स्मृतिमा साहित्यकार मनबहादुर गुरुङ स्मृति प्रतिष्ठान गठन गरिएको छ। एक प्रखर नाटककार, नाट्य कलाकार, कवि, सङ्गीतकार मनबहादुर गुरुङको कृति र कर्मलाई स्मरण गर्न तथा उनीमाथि अझ काम गर्नलाई यो प्रतिष्ठान गठन गरिएको हो। यस प्रतिष्ठानमा संरक्षकको रूपमा उनको सुपुत्र सुमन गुरुङ र छोरी मञ्जरी गुरुङ रहेका छन्। प्रतिष्ठानमा युवा सर्जकहरू नरेश कटवाल, रसिक छेत्री, पत्रकार किरण छेत्री, शिक्षक मेघेन्द्र मणि थापा आदि रहेका छन्। यसै प्रतिष्ठानको पहल र सोनादा डिग्री कलेजको संयुक्त तत्वावधानमा अन्तर्विद्यालय तर्क प्रतियोगिता आगामी 27 सेप्टेम्बरको दिन सोनादा डिग्री कलेजमा नौवटा विद्यालयहरूलाई लिएर आयोजना गरिने भएको छ। साहित्यकार मनबहादुर गुरुङको कृति र कार्यलाई स्मरण गर्न प्रतिष्ठानको पहलमा यस वर्षदेखि प्रथम स्वर्गीय मनबहादुर गुरुङ स्मृति सम्मानद्वारा नेपाली नाट्य जगतका वरिष्ठ नाट्यकर्मी कलाकार ललित तिवारीलाई सम्मानित गरिने भएको छ। उक्त सम्मान उनको नाट्य क्षेत्रमा दीर्घकालीन योगदान अनि श्रमको कदर गर्दै सम्मानित गरिने भएको छ।
साथै मनबहादुर गुरुङज्यूका आफ्ना ज्वाइँ श्री चन्दन लामा अनि उहाँका परिवारहरू मृणालिनी लामा अनि भैरवी लामा र उहाँहरूको सम्पूर्ण सत्प्रयासमा यो मनबहादुर गुरुङ स्मृति प्रतिष्ठान गठन भएको छ। र यो स्मृति प्रतिष्ठानको एउटा मात्र उद्देश्य छ कि उहाँको सत्कार्यहरूलाई, उहाँको कर्महरूलाई वर्षमा एकपल्ट भए पनि सम्झिने अनि केही लोकहितार्थ केही काम गर्ने भनेर हामीले सम्झिन एउटा काम गर्ने प्रयास गरेका छौँ। र त्यसै सिलसिलामा यस वर्ष हामीले स्वर्गीय मनबहादुर गुरुङ स्मृति अन्तर्विद्यालय तर्क प्रतियोगिता यही 27 सेप्टेम्बर 2024 को दिन आयोजना गरिरहेका छौँ। र यो आयोजना मनबहादुर गुरुङ स्मृति प्रतिष्ठान अनि सोनादा भेगका एउटा शीर्षस्थ शैक्षिक संस्थान सोनादा डिग्री कलेजको संयुक्त आयोजनमा हुनेछ। र यसमा सोनादा डिग्री कलेजको अति नै ठुलो भूमिका रहेको छ। र यस सोनादा भेग, रङ्गबुल भेग अनि दिलाराम भेगका उच्च अनि उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई समावेश गरेर यस वर्ष हामीले यो तर्क प्रतियोगिता आयोजना गरिरहेका छौँ।
दार्जिलिङको सुनौलो फुटबलको गरिमालाई फर्काई ल्याउनको साथै दार्जिलिङबाट एउटा दरिलो फुटबल टिमले जीटीएलाई प्रतिनिधित्व गर्दै छिमेकी राज्य अनि राष्ट्रहरूमा पनि फुटबल खेल्ने अवसर पाओस् भन्ने सोच लिएर जीटीएको पहलमा आउने 27 सेप्टेम्बरदेखि 4 अक्टोबरसम्म लेबोङ गोर्खा स्टेडियममा GTA Champions Trophy football tournament हुने भएको छ। जीटीएको युवा मामिला तथा खेलकुद विभागले उक्त टुर्नामेन्ट आयोजनाको जिम्मेवारी दार्जिलिङ गोर्खा हिल स्पोर्ट एसोसिएसनलाई दिएको छ। दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन अनि जीटीए स्पोर्ट्स काउन्सिलका प्रतिनिधिहरूले आज दार्जिलिङमा हुन गइरहेको उक्त टुर्नामेन्ट अनि दार्जिलिङको सुनौलो फुटबल खेलको गरिमालाई फर्काई ल्याउने जीटीएका मुख्य कार्यपाल अनित थापाको भिजनमाथि प्रकाश पारे। दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका महासचिव गुरदीप सुब्बाले बताएअनुसार उक्त टुर्नामेन्टमा दार्जिलिङका फुटबल लिग विजेता चारवटा, कालेबुङका चारवटा अनि खरसाङका उत्कृष्ट चारजना टिम, मिरिक लगायत सहभागिता जनाउनेछन्। त्यहाँबाट 40 जना प्रतिभाशाली खेलाडीहरूलाई छनौट गरिनेछ र त्यहाँबाट पनि फाइनल छनौट गरी 22 जना 15 अक्टोबरदेखि 20 अक्टोबरसम्म फुटबल क्याम्पको आयोजना गरी प्रशिक्षण दिनेछ। उनले अझै भनेअनुसार आउने नोभेम्बर महिनामा जीटीए 11 फुटबल टिमले एउटा टुर्नामेन्टमा भाग लिनेछ। उक्त टिमको म्यानेजर सबैको सहमतिमा पूर्व वरिष्ठ फुटबल खेलाडी महेन्द्र सुब्बालाई चयन गरिने भएको छ भने कोच पूर्व फुटबल खेलाडी ग्याल्सेन मोक्तान कालेबुङ अनि लाक्पा शेर्पा दार्जिलिङलाई चयन गरिएको जानकारी प्राप्त भएको छ।
सम्पूर्ण दार्जिलिङ पहाडका फुटबल खेल प्रेमीहरू समक्ष आज हामी दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका पदाधिकारीगण अनि जीटीए स्पोर्ट्स काउन्सिलका पदाधिकारी, म स्वयं गुरदीप सुब्बा, दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको एजिएस, यहाँ हुनुहुन्छ हाम्रो श्री महेन्द्र सुब्बाज्यू, दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको उहाँ महासचिव हुनुहुन्छ र यहाँ हुनुहुन्छ दादा लाक्पा शेर्पाज्यू, उहाँ दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको एक्जिक्युटिभ मेम्बर र यहाँ सजीव प्रधानज्यू, उहाँ जीटीए स्पोर्ट्स काउन्सिलका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ है। हामी विशेष गरेर दार्जिलिङको सम्पूर्ण फुटबल खेलप्रेमी दर्शकवृन्दहरू माझमा हामी एउटा खुसीको खबर लिएर, एउटा सन्देश लिएर यहाँ आएका छौँ है। गत सप्ताह जीटीए चिफ श्री अनित थापाज्यूले हामी दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन, खरसाङ फुटबल एसोसिएसन अनि कालिम्पोङ फुटबल एसोसिएसन लगायत जति पनि दार्जिलिङ पहाडमा फुटबल सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ, जसले दार्जिलिङको फुटबललाई एउटा गति दिनुपर्छ, दार्जिलिङको जुन फुटबलमा सुनौलो जुन हाम्रो क्षणहरू थियो, इतिहास थियो, त्यो गुमाएका छौँ।
साउथफिल्ड कलेज एनएसएस युनिट 1 र 2 अनि साउथफिल्ड कलेज भूतपूर्व विद्यार्थी सङ्गठनको संयुक्त आयोजनामा 24 सेप्टेम्बर 2024 को दिन रक्तदान शिविरको सञ्चालन गरियो। यस शिविरमा एनएसएस युनिटका अधिकारी दिवाकर ठटाल, प्रोफेसर प्रशान्त गुरुङ अनि भूतपूर्व विद्यार्थी सङ्गठनका सचिव श्रीमती सुप्रभा दोङ साथै अन्य पदाधिकारी अनि विद्यार्थीवर्गको उपस्थिति रहेको थियो। दार्जिलिङ सदर अस्पतालका डाक्टर गोपा सरकार, सिस्टर सुप्रिना गुरुङ, अस्मिता थापा, टेक्निसियन राजेन प्रधान, एड्रिन लेप्चा तथा योगेन राईको सहयोगमा यस रक्तदान शिविरबाट 40 युनिट रक्त सङ्ग्रह गरिएको छ।
आज दार्जिलिङ साउथफिल्ड कलेज अनि कलेजका एनएसएस युनिट 1, युनिट 2 साथै साउथफिल्ड कलेज एलुमनाई एसोसिएसनको संयुक्त आयोजनामा साउथफिल्ड कलेज दार्जिलिङमा रक्तदान शिविरको आयोजना गरिएको थियो र यस रक्तदान शिविरमा दार्जिलिङ सरकार सदर हस्पिटलका ब्लड ब्याङ्कका कर्मचारीवर्गले हामीलाई सहयोग गरेका थिए र यस रक्तदान शिविरमा विद्यार्थी साथै शिक्षकहरूको बाट 40 वटा रक्त सङ्ग्रह गरिएको हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।